दोस्रो कुरा के छ भने कुनै पनि वर्षमा वर्षाको समयमा वर्षा हुनु अथवा हावा हुन्डरी हुनु यो भनेको एउटा ऋतुजन्य कुराहरू ती भइ नै रहन्छन्। त्यसलाई ठुलो रूपमा हामीले लिएर समाजलाई आतङ्कित पार्नु पनि हुँदैन। ती कुराहरू भनेको भइरहन्छन्। वर्षाको समयमा वर्षा हुने नै हो, चैत वैशाखको समयमा हावा हुन्डरी हुने नै हो। जुन समयमा चैत 10 गतेदेखि यता असारको 8 गतेसम्मको जुन नराम्रो समय हो त्यो समयमा यी घटनाहरू भएका छन्। त्यस कारणले गर्दा अहिले शनि र मङ्गलको सम्बन्ध भएको हुनाले असार 8 छिटै कटोस् हामी कामना गरौँ। अनि जेठ महिनाको 5 गते जान्छ भनेर भन्दाखेरि त्यो कुरा मेल खाएन, किनभने जेठ महिना शुभबारबाट सुरु भएको थियो। शुभबारबाट सुरु भएको महिनामा कहिले पनि अशुभ हुँदैन। त्यस कारणले गर्दा ज्योतिष शास्त्रमा जेठ 5 गते 72 सालको भूकम्प जान्छ भनेर जुन ज्योतिषले त्यो कुराहरू भन्नुभयो, भरे पछाडि उहाँ आफै कारबाहीमा पर्नुभयो। यो ग्रह यसरी चाहिँ राजा वा मन्त्री भएको हुनाले यसको स्वभाव यो हो, यसको प्रभाव यो पर्छ भनेर ज्योतिष शास्त्रमा चाहिँ नडराइकन बोल्दा फरक पर्दैन। तर त्यसको प्रभाव भनेको समाजलाई आतङ्कित पार्ने होइन, नराम्रो सन्देश जाने खालको होइन र त्यो ग्रहको स्वभाव यो हो, यो परिस्थितिमा यो हुन सक्छ भनेर हामी ज्योतिष शास्त्रमा ज्योतिषीहरूले नभनी कसले भन्ने। त्यसमा पनि पश्चिमा देशहरू बढी बलवान भएर पूर्वीय देशलाई बढी अप्ठ्यारो पार्ने परिस्थिति बनाउने यो वर्ष हो। किनभनेदेखि पश्चिमा देश भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ, जस्तो अमेरिका लगायत बेलायत लगायत जति पश्चिमा देशहरू छन् यिनीहरू शक्तिशाली भएर अगाडि आउने। जो व्यक्ति ज्योतिषशास्त्र पढेर आएकै थिएन उसले ज्योतिषी हुँ भनेर अगाडि बढ्दाको यो दुर्घटना, यो परिणाम भनेको के भने सम्बन्धित व्यक्तिले त भोगेको छ, अरू ज्योतिषीहरूलाई पनि यो कुराले अलिकति अप्ठ्यारो परिस्थिति बनाएको छ। यस समयमा पश्चिमतर्फमा हावा हुन्डरी बतास यस्ता कुराहरू अथवा एउटा सामान्य अब भूकम्पका कुराहरू त के छ भने ठुलो भूकम्प गएपछि पराकम्प गएका गएछन्, अझै पनि पराकम्प जाँदैन भन्न सकिँदैन, ती कुराहरू गइरहन्छन्। यहाँहरू मिडियाकर्मी कसैले पनि अर्जुन क्षेत्रीलाई ज्योतिषी भन्नुभयो भने हजुरहरूले नि ज्योतिषी भनिदिइराखे जस्तो हुन्छ, तर उहाँ ज्योतिषी होइन। यदि कसैको उठीबास नै हुन्छ भने त्यो कुरालाई पनि ख्याल गर्नुपर्दछ, किनभनेदेखि यो देशको माया सबैलाई छ, सबैले गर्नुपर्दछ। देशको विकासको लागि कसैको घर जग्गा उठीबास हुनु पनि हुँदैन। त्यस कारणले गर्दा यी सबै कुरा भनेको ध्यान दिनुपर्दछ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले फरक फरक सामग्रीहरू यहाँहरूमाझ ल्याउने क्रममा आज पनि एउटा नवीनतम सामग्री यहाँहरूमाझ लिएर आइरहेका छौँ, आउँदैछौँ। यहाँहरूले हामीलाई हेरेर साथ दिनुहोला। यो सामग्री मन परेको खण्डमा यहाँहरूले सबैले आफ्नो फेसबुक वालमा सेयर गरिदिनुहोला। सबैमाझ पुर्याउनको लागि हामीले चेतनामूलक सामग्रीहरू यहाँहरूमाझ ल्याउने गर्दछौँ। यो सञ्चालनमा म राजु बोहरा आइपुगेको छु। यति बेला मैले ज्योतिषीको कुरा ज्योतिषीसँग नै यहाँहरूमाझ प्रस्तुत गर्दैछु। आज मेरो अगाडि यहाँहरूले डिस्प्लेमा देखिरहनु भएको छ सोम प्रसाद नेपाल वरिष्ठ ज्योतिषी पण्डितज्यू हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँहरूले हामीलाई हेरेर साथ दिनुहोला। मन परेको खण्डमा यहाँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। सब्सक्राइब गर्नु मात्र होइन, नजिकको बेल आइकनलाई क्लिक गरेर पनि साथ दिनुहोला, जसको कारणले हामीले यस्ता सामग्रीहरू ल्याउँदाखेरि यहाँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। गुरु, यहाँलाई स्वागत छ।
धन्यवाद यो समय दिनुभएकोमा यहाँहरू मिडियाकर्मीलाई पनि।
प्रसङ्ग म यहाँबाट सुरु गर्छु। आफूलाई पहिलो ज्योतिष र अहिले फेस रिडर दाबी गर्ने अर्जुन क्षेत्रीको गिरफ्तार भएको छ र यसको रहस्य के हो?
अब यो कुनै पनि विषयमा कुनै पनि क्षेत्रमा आफूले गहिरो अध्ययन गरेर त्यसलाई भनेको एउटा व्यावसायिक रूपमा एउटा मर्यादा अनुसारले विचार गरेर कुन कुरा बोल्दा ठिक हुन्छ बेठिक हुन्छ भन्ने कुरा ध्यान दिएर यदि त्यो कार्य गरिएको भए यो परिस्थिति आउने थिएन। र जुन विषयमा विषयको विज्ञता कम हुनु, त्यसपछि त्यो विषय सम्बन्धी कुरामा जथाभावी बोल्ने परिस्थिति भएको हुनाले र त्यसको प्रभाव भनेको राज्यमा एउटा नकारात्मक किसिमको प्रभाव अथवा एउटा त्राइमामको अवस्था त्यो देखिएको हुनाले यो के भने जो व्यक्तिले उहाँको भविष्यवाणीको विषयमा जसले विचार गरिरहनु भएको थियो, अहो हामीले त अब घरै छोडेर पो भाग्नुपर्ने हो कि, काहीँ एउटा बाहिर चौरो गएर पाल टाँगेर पो बस्नुपर्ने हो कि, बा यो साँच्चै हो कि के होला कसो होला, किनभने 72 सालको भूकम्पले त्राइमाम भएका जनताहरू यस्ता कुरा गरिदिँदाखेरि डराउनु भनेको स्वाभाविकै थियो। त्यस कारणले गर्दाखेरि उहाँले जे कुराहरू समाजमा के प्रभाव पर्छ पर्दैन भन्ने कुरा ख्याल गर्नु पर्थ्यो, ख्याल गर्न नसक्दाको परिणाम अहिले भनेको उहाँ आफूले जुन बनाएको जुन फन्दा हुन्छ त्यो फन्दामा उहाँ आफै पर्नुभएको छ। यो व्यवसायिक क्षेत्रमा सही तरिकाले विश्लेषण गर्न नसक्दाको परिणाम हो।
यहाँको ज्योतिष शास्त्रले के भन्छ, उहाँको यो भविष्यवाणी र अहिले एउटा एक किसिमको अफवाह फैलाइएको छ, आम नेपालीहरूलाई क्लियर पार्नका लागि यति बेला के भन्नुहुन्छ? यहाँले कस्तो किसिमको एउटा सचेतना जगाउनुहुन्छ यहाँ आफै पनि ज्योतिष भएको हुनाले?
अब यो प्रत्येक वर्षमा भनेको एउटा त के छ भने त्यो वर्षको राजा र मन्त्रीको सम्बन्ध भन्छु हामीले ज्योतिष पाटोमा बोल्नुपर्दा। जस्तो 2076 सालको राजा शनि छन् अनि मन्त्री सूर्य छन्, यी दुईटा ग्रह भनेको बाबु छोरा भए तापनि यी दुईटा ग्रहमा सुमधुर सम्बन्ध छैन, जसको प्रभाव भनेको हाम्रो राज्यमा विश्वमा त्यसको प्रभाव पर्छ। शनि भन्ने बित्तिकै यो के हुन्छ भने पश्चिम, यसले विशेष गरेर भनेको शनि एउटा हावा हुन्डरी हो, पश्चिम दिशाको प्रभाव यसले पार्दछ र राज्यमा पनि विश्वमा भएका जति देशहरू छन् त्यसमा पनि पश्चिमा देशहरू बढी बलवान भएर पूर्वीय देशलाई बढी अप्ठ्यारो पार्ने परिस्थिति बनाउने यो वर्ष हो। किनभनेदेखि पश्चिमा देश भन्ने बित्तिकै यहाँहरूलाई थाहा छ, जस्तो अमेरिका लगायत बेलायत लगायत जति पश्चिमा देशहरू छन् यिनीहरू शक्तिशाली भएर अगाडि आउने, अनि त्यसपछि सूर्य भनेको पूर्वीय देश हुन्। त्यस कारणले गर्दा सूर्य भनेको के छन्, राजा हुने ग्रह मन्त्री भएका छन् र त्यस कारणले गर्दा शनिको प्रभाव भनेको पश्चिमबाट पूर्वतिर बढी प्रभाव पर्ने हुनाले हावा हुन्डरी आओस् वा पानी आओस् या नराम्रो प्रभाव जे परोस् यो पश्चिममा बढी पर्ने र पूर्वमा भनेको एउटा के भनेदेखि सूर्यको कारणले गर्दा पश्चिमले पूर्वलाई पेल्दै जाने, अप्ठ्यारो पार्दै जाने, बढी बल भनेको पश्चिमले लिने, पूर्वको अवस्थालाई कमजोर पार्दै गर्ने, यो भनेको एउटा राजनीति क्षेत्रमा होस् अथवा भौगोलिक क्षेत्रमा होस्, यो आपद विपद जे होस् अथवा यी सम्बन्धी कुरामा यी सबभन्दा बढी 76 सालमा देखिने प्रभावहरू यो वर्षको राजा शनि र सूर्य मन्त्री हुनुमा यो प्रभाव देखिने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जे जतिहरू कुराहरू भनेको आपद विपद जे जति पर्छन्, प्राकृतिक विपद पर्छन्, यो भनेको पश्चिमबाट बढी बलवान हो। किनभने हामी ज्योतिष शास्त्रमा मैले किन पश्चिम भने भन्दाखेरि शनिको दिशा नै पश्चिम हो, शनिको दिशा टाढा हो, धेरै टाढाको भएको हुनाले हामीले पश्चिम भन्नै पर्दछ। शनि भनेको एउटा वायु रूप हो। वायु भनेको के भन्छ भने कुनै पनि वर्षा हुने बेलामा प्रकृति अथवा त्यो मौसम एउटा कालो हुन्छ, अँध्यारो हुन्छ। त्यस कारणले गर्दाखेरि शनिलाई हामीले कालो रूपमा बुझेका हुन्छौँ, वायु रूपमा बुझेका हुन्छौँ। त्यस कारणले गर्दा पश्चिमबाट आउने प्रभाव चाहे राजनीतिक प्रभाव होस् वा प्राकृतिक प्रभाव होस्, यो पश्चिमबाट सबभन्दा बढी यो 76 सालमा नेपालको त्यो अवस्थामा रहन्छ। एक दोस्रो कुरा के छ भने कुनै पनि वर्षमा वर्षाको समयमा वर्षा हुनु अथवा हावा हुन्डरी हुनु यो भनेको एउटा ऋतुजन्य कुराहरू ती भइ नै रहन्छन्। त्यसलाई ठुलो रूपमा हामीले लिएर समाजलाई आतङ्कित पार्नु पनि हुँदैन। ती कुराहरू भनेको भइरहन्छन्। वर्षाको समयमा वर्षा हुने नै हो, चैत वैशाखको समयमा हावा हुन्डरी हुने नै हो। त्यसपछि बिचबिचका समयमा पनि कहिलेकाहीँ पानी पर्दा पनि हावा हुन्डरी चलिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो के प्रभाव हो त भन्दा शनिको प्रभाव हो। त्यस कारणले गर्दा यस्ता कुरा भइरहन्छन् र 76 साल अलिकति राजा शनि भएको कारणले गर्दा अशुभ हामीले मानेका हौँ र अशुभ भएका पनि छन्। किनभनेदेखि हाम्रो समाजमा
तपाईँले भनेपछि ठोकुवा साथ भन्नुहुन्छ।
यो ज्योतिष विषयमा हामीले के छ भने यो ग्रह यो सालमा यो ग्रह यसरी चाहिँ राजा वा मन्त्री भएको हुनाले यसको स्वभाव यो हो, यसको प्रभाव यो पर्छ भनेर ज्योतिष शास्त्रमा चाहिँ नडराइकन बोल्दा फरक पर्दैन। तर त्यसको प्रभाव भनेको समाजलाई आतङ्कित पार्ने होइन, नराम्रो सन्देश जाने खालको होइन र त्यो ग्रहको स्वभाव यो हो, यो परिस्थितिमा यो हुनसक्छ भनेर हामी ज्योतिष शास्त्रमा ज्योतिषीहरूले नभने कसले भन्ने? त्यस कारणले गर्दा हामीले बोल्नुपर्छ, तर बोल्दाखेरि हामीले पनि विचार गरेर बोल्ने हो।
भनेपछि त्यो अर्जुन क्षेत्रीको अभिव्यक्तिलाई यहाँले के भन्नुहुन्छ त? यो वैशाख जेठको 29 गते यो महिनाभित्र चाहिँ भुइँचालो जान्छ अथवा असारसम्म भए पनि भूकम्प जान्छ भन्ने किसिमको उहाँले अभिव्यक्ति दिनुभएको छ, यहाँले के भन्नुहुन्छ?
अब यो भूकम्प भनेको के छ भने जब भूकम्पको बढी हल्लाखल्ला कहिलेदेखि बढी भयो भनेदेखि 72 सालको भूकम्पबाट बढी भएको हो। किन ज्योतिष शास्त्रमा पनि 72 सालको भूकम्प भइसकेपछि हाम्रा केही मित्रहरूले जेठ 5 गते पनि भूकम्प जान्छ भनेर केही कुराहरू भनिदिएको हुँदा त्यो समाज त्यो बेला सबै डराए। डराइसकेपछि पालमा बस्ने अवस्था त छँदै थियो, भरे पछाडि 5 गते भूकम्प आएन। उहाँहरूले के विचार गर्नुपर्छ भने विशेष गरेर ज्योतिषमै भनिएको हुन्छ, पञ्चार्क बासरे रोगा पञ्चभौमे महद्भयम पञ्चार्की बाह्र दुर्भिक्ष शेष बाह्र शुभप्रदा। यो ज्योतिष शास्त्रमा मूल श्लोकमा लेखिएका कुरालाई हामीले कहिले बिर्सनु हुँदैन। वैशाखमा शनिबार र मङ्गलबार गएको भूकम्प पछि जेठ महिना भनेको शुभ दिनबाट सुरु भएको थियो जेठ महिना, अनि जेठ महिनाको 5 गते जान्छ भनेर भन्दाखेरि त्यो कुरा मेल खाएन। किनभने जेठ महिना शुभबारबाट सुरु भएको थियो, शुभबारबाट सुरु भएको महिनामा कहिले पनि अशुभ हुँदैन। त्यस कारणले गर्दा ज्योतिष शास्त्रमा जेठ 5 गते 72 सालको भूकम्प जान्छ भनेर जुन ज्योतिषले त्यो कुराहरू भन्नुभयो, भरे पछाडि उहाँ आफै कारबाहीमा पर्नुभयो। त्यस कारणले गर्दाखेरि कुन वर्ष कुन महिना शुभ अशुभ के हो भन्ने कुरा एउटा मूल श्लोक ज्योतिष शास्त्रमा आधार लिएर बोलेका कुरामा कुनै पनि ज्योतिषीहरूले सुन्दा ज्योतिषमा पनि अब विज्ञ गुरुहरूले हामीले बोलेका कुराहरू विचार गर्नु भएको हुन्छ। त्यस कारणले गर्दा हामीले ठिक बेठिक के बोल्यौँ त, कुन आधारले बोल्यौँ भन्ने कुरा विचार गर्ने भएको हुनाले यो विषय भनेको एउटा राष्ट्र, आफ्नो देश विदेश संसारभरि नै यो अहिले मिडियाको कारणले गर्दा यो कुराले बढी चर्चा पाउने भएको हुँदाखेरि त्यसको प्रभाव के पर्छ भन्ने कुरा बुझ्नुपर्छ। अलिकति प्रभाव बुझ्न नसक्नु, उत्ताउलोपन बढी हुनु, त्यसपछि भनेको म छिटै भाइरल भएर चाहिँ संसारबाट वाइवाई पाउन सक्छु भन्ने खालको कुरामा जसरी व्यक्तिहरू अगाडि बढ्नुभयो, त्यो कुराको एउटा के भने पृष्ठभूमि भनेको जसको एउटा फाउन्डेसन भनेको घरको जग नभए जस्तो, जो व्यक्ति ज्योतिषशास्त्र पढेर आएकै थिएन उसले ज्योतिषी हुँ भनेर अगाडि बढ्दाको यो दुर्घटना, यो परिणाम भनेको के भने सम्बन्धित व्यक्तिले त भोगेको छ, अरू ज्योतिषीहरूलाई पनि यो कुराले अलिकति अप्ठ्यारो परिस्थिति बनाएको छ। यो भनेको अलिकति यो विषयमा केही ख्याल गर्न नसकिकन बोल्दाको परिणाम हो।
एउटा सस्तो लोकप्रियताको लागि अर्जुन क्षेत्रीले अफवाह फैलाइरहँदाखेरि र उहाँ अहिले कारबाहीमा परिरहँदाखेरि उहाँ कारबाही पर्नु जायज छ। त्यसो भए यहाँको भनाइ पनि यही नै रहन्छ होला निष्कर्षमा।
अब के छ, यस्तो गहन विषय जहाँ भनेको जुन विषय बोल्दाखेरि आज भनेको हाम्रो देशमा मात्र नभएर विश्वभरि यो टेलिभिजनहरूको माध्यमबाट सबैले त्यो कुराहरू थाहा पाउने जान्ने भएको हुनाले त्यस्ता कुरामा विचार नगरिकन बोल्दाखेरि नै भएको आज यो परिणाम हो। उहाँले यो विषयलाई अलिकति गहिराई साथ बुझ्नुपर्ने हुन्थ्यो, जान्नुपर्ने हुन्थ्यो, अनि त्यसपछि भविष्यवाणी गर्दा त्यो पनि के भने विचार गरेर बोल्नुपर्छ, किनभने राज्यमा त्यसको के प्रभाव पर्छ, हामीलाई पनि एउटा राज्यले दिएका जुन नियम कानुन छन् त्यो नियम कानुनभन्दा बाहिर गएर हामीले अनेकौँ किसिमका समाजलाई अप्ठ्यारो पर्ने किसिमका अफवाह फैलाउने किसिमका एउटा कानुनमा दिएका परिधिलाई पनि ख्याल गर्नुपर्दछ। त्यो गर्न नसक्दाको परिणाम र विषयसँग विज्ञता नभएको सबैभन्दा पहिले एक शब्दमा भन्नुपर्छ, जो व्यक्तिले आफूलाई ज्योतिषी भनेर पहिले भनेको र पछि म ज्योतिषी होइन, मेरो ज्योतिषीको ट्याग हटिसक्यो, तपाईँहरूले नभनिदिनु होला भन्दा मिडियाकर्मीहरूले पनि फेस रिडर भन्नुभएको छ।
फेस रिडर भन्नुभएको छ।
अब यहाँहरू मिडियाकर्मी कसैले पनि अर्जुन क्षेत्रीलाई ज्योतिषी भन्नुभयो भने हजुरहरूले नि ज्योतिषी भनिदिइराखे जस्तो हुन्छ, तर उहाँ ज्योतिषी होइन, फेस रिडर भन्नुभएको छ। त उनीहरूले फेस रिडरले भविष्य गर्दाखेरि कसरी गर्ने, हुने नहुने भन्ने कुरा त्यो पनि उहाँले ख्याल गर्नुपर्थ्यो। एउटा सस्तो लोकप्रियताको लागि उत्ताउलो व्यवहार देखाएर अनि एउटा विषयको विज्ञता नभएको हुनाले आज यो परिस्थिति उहाँले त भोग्नुभयो, अरू ज्योतिषीहरूको लागि पनि अलिकति यो अप्ठ्यारो परिस्थिति, जवाफ दिन केही अप्ठ्यारो भइरहेको हो।
भनेपछि तपाईँ ज्योतिष भएको नाताले ज्योतिषी हुनुहुन्छ होइन? यस्तै यस्तै अब ज्योतिषहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? यस्तै यस्तै ज्योतिषहरू हुनुहुन्छ।
अहिले धेरै ज्योतिषीहरू छन्।
अब के छ भने केही गुरुहरूले पनि जस्तो योभन्दा पहिले 5 लाख मान्छे यो फागुनसम्ममा मरिसक्छन् अथवा को व्यक्ति प्रधानमन्त्री बन्छ भन्ने कुरा यस्तै यस्तै के अभिव्यक्ति दिनुभएको थियो। अब नाम नभन्नु।
मैले यही प्रसङ्गमा आउँदैछु। यति बेला अरू ज्योतिषीले पनि यो वर्ष 2076 सालमा ठुलो युद्ध भएर 5 लाख मान्छे मर्ने भविष्यवाणी पनि गरेका छन्, यो हामीले सुनेका छौँ मिडियातिर। के यो सम्भव छ? यो जिज्ञासा पनि मैले राख्नेवाला नै थिएँ।
हजुर, यो के छ भनेदेखि उहाँले पनि एउटा सामान्य व्यक्ति, अब सामान्य व्यक्तिलाई भनेको मिडियाले त्यस ठाउँमा लगेर सोधिदिँदाखेरि उहाँको एउटा मिडियामा बोल्ने अभ्यास अथवा त्यो विषयको विज्ञतामा पनि त्यति एउटा दह्रो किसिमको अनुभव नभएको अथवा त्यो विषयमा कसरी म बोल्न सक्छु वा के प्रभाव पर्छ भन्ने कुराको राम्रो ख्याल गर्न नसक्दाको परिणाम हो। उहाँले जथाभावी बोलिदिनु भयो। अब त्यो कुराले यत्रो पछि ठुलो भाइरल त भयो र आफै भनेको त्यो विषयले गर्दा, त्यो बोलीले गर्दा उहाँ डराएर आफै भाग्नु पर्यो। त्यो परिस्थिति भएको हुनाले त्यो कमजोरीपन भनेको उहाँले पनि देखाउनु हुँदैन थियो र त्यस्ता व्यक्तिले फेरि बोल्दाखेरि आफूले ध्यान विचार गरिकन अनि मात्र बोल्नु पर्दछ, जसको प्रभाव भनेको राज्यमा देश विदेश संसारभरि पर्ने हुनाले यस्ता कुरामा धेरै विचार गरेर बोल्नुपर्छ। विचार नगर्दाको परिणाम हो यो। अहिले जुन दुईटा गुरुहरूले एकदम भाइरल भएर त्यो विषयले भनेको धेरैलाई ततायो, त्यस कारणले गर्दा सम्बन्धित व्यक्ति आफू दह्रो भएर त्यो विषयको विज्ञता भएको भए त भन्नुपर्ने कुरा केही पनि थिएन। जस व्यक्तिले यो भविष्यवाणी गरे तिनीहरू विषयसँग विज्ञता नभएको हुनाले, आफै डराएका हुनाले यो विषय मेरो होइन, मैले गल्ती बोलेँ भनेर बार बार माफी मागिसकेको प्रसङ्गमा यो विषयलाई भनेको फेरि हामीले अगाडि के छ भने यस्ता गल्ती सम्बन्धित व्यक्तिले गर्दैनन् भने हामी कामना गरौँ र यो गल्ती भनेको अलिकति विषय विज्ञताको कमी र के बोल्दा हुन्छ हुँदैन भन्ने कुराको एउटा उत्ताउलो व्यवहार, उत्ताउलो बोलीको कारणले गर्दा आज यो परिस्थिति भएको हो।
हामी लगभग लगभग यो सामग्रीको अन्त्यतिर पनि छौँ। केही प्रसङ्गमा म अझै पनि केन्द्रित रहन्छु। आज ज्योतिषीज्यूसँगको कुराकानी गरिरहँदाखेरि धेरै नेपालीहरूलाई हामीले क्लियर पार्न पनि सफल भएका छौँ। उहाँले मात्र अफवाह फैलाउनु भएको हो अर्जुन क्षेत्रीले। हामी यही प्रसङ्गभित्र रहेका छौँ र थप एउटा प्रसङ्ग म यति बेला जोडिहाल्छु। यहाँले नै मोदी र बीजेपीले चुनाव जित्ने भविष्यवाणी गरेको मिल्यो। अर्जुनले भारतीय काङ्ग्रेसले जित्ने र राहुल प्रधानमन्त्री हुने भविष्यवाणी गर्नुभएको यो फेल खायो, यसबारे के भन्नुहुन्छ?
अब यो के छ भनेदेखि अब उहाँले त्यत्तिकै ज्योतिष शास्त्रलाई आधार नलिकन बोल्दाको परिणाम भनेको ठिक उल्टो उल्टो वा नमिल्ने कुराहरू हुन्छ। किनभनेदेखि एउटा विषय विज्ञता हुनुपर्छ। जस्तै मैले के भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बारेमा उनको जन्म मिति मलाई प्राप्त भएको हुनाले त्यो मिति अनुसार चाहिँ उहाँको अति राम्रो संयोग थियो। जस्तै के थियो भने वृश्चिक लग्न थियो। वृश्चिक लग्न भनेको मङ्गलको घर मानिन्छ त्यसलाई। त्यहाँ मङ्गल ती बसेको थियो, आफ्नो घरमा बसेको थियो, बलवान थियो त्यो मङ्गल। मङ्गल भन्ने बित्तिकै एउटा बाहुबल हो, साहसी ग्रह हो। त्यस कारणले गर्दा त्यसका साथमा भाग्येश ग्रह चन्द्रमा बसेका थिए, भाग्यको समय चलिरहेको थियो। अर्को राम्रो पाटो भनेको उनको चतुर्थ भावमा बृहस्पति भएर राज्य भावलाई एउटा सुन्दर दृष्टि दिएको हुनाले अनि त्यसमा धान्यको समय चलेको हुनाले त्यो समयमा उनले विजय पाउनु निश्चय थियो। किनभने त्यहाँ भनिएको छ धनम धान्यम वृद्धिम धरनाथ मानम सदा युद्ध भूमौ जयम धैर्यवन्तम भनेर भन्छ। यदि तपाईँलाई के छ भने धान्यको समय परेको छ, आएको छ भने तपाईँलाई भनेको धन धान्य भनेको आर्थिक सम्पत्ति राम्रो हुने हुन्छ, तपाईँ युद्धमा जाँदा विजय भएर फर्किनुहुन्छ भनेर ज्योतिष शास्त्रले भनेको हुनाले। अर्को कुरा म यी दुईटा ग्रहसँग जहिले पनि विश्वस्त हुन्छु। विशेष गरेर शनि र राहुले शुभ फल दिन गाह्रो हुन्छ, सामान्यतया उनीहरू पाप ग्रह हुन्। त्यस कारणले गर्दा शनि र राहुले देखेको वा बसेको ठाउँमा बढी समस्या आउँछन्, अप्ठ्यारो हुन्छ। र बृहस्पतिले देखेको जुन ठाउँ हो त्यो ठाउँ अति सुन्दर ठाउँ हुन्छ, जहाँ देख्छन् त्यो ठाउँलाई सुवर्ण अति राम्रो बनाउँदछन्, विजय बनाउँदछन्, खुसियाली बनाउँदछन्, सुखद बनाउँदछन्। त्यस कारणले गर्दा उनको कुण्डलीमा जुन किसिमको योग थियो त्यो योग कुण्डली भारतीय ज्योतिषीहरूले बार बार भनेको उहाँहरूले थाहा पाएको विषय हो। नेपाली ज्योतिषीहरूले पनि मैले जे कुरा बोल्दैछु त्यो कुरा मैले के गलत बोलेँ वा सही बोलेँ भन्ने कुरा उहाँहरूले पनि विचार गर्नुहुन्छ। मलाई यो विश्वास थियो, किनभने बृहस्पति धान्यको समय चलेको, भाग्य चन्द्रमाको समय चलेको, मङ्गलका साथ बलवान ग्रह भएर बसेको हुनाले उहाँलाई जित्नुहुन्छ भन्ने मलाई त्यो विश्वास थियो। अरू व्यक्तिको कुण्डली हेर्दा पनि त्यस्तो अवस्थामा व्यक्तिले विजय पाएको हुनाले, आफ्ना मुद्दा मामिला जित्न सकेको हुनाले, युद्धमा सफल भएर फर्किन सकेको हुनाले यो समयले राम्रो विजय गराउँछ भन्ने मलाई त्यो विश्वास थियो। त्यस कारणले गर्दा मैले त्यो भविष्यवाणी गरेको थिएँ, जस अनुसार त्यो मिलो त्यसमा म खुसी छु। यस्तै भनेको एउटा बिल गेट्सको बारेमा पनि योभन्दा पहिले केही कुराहरू भएको थियो, त्यसमा पनि के छ भने राम्रो समयको बेलामा सोधिएको थियो, त्यो बेला भनेको उनी एक नम्बर धनी थिए। पछि उनको अलिकति नराम्रो समय सुरु भएको थियो, त्यो बेलामा भनेको फेरि क्रमश उनी घट्दै जान्छन् भनेको कुरा क्रमश उनी घट्दै गएर एक नम्बर धनी भनेको अरू व्यक्ति आए। त्यस कारणले गर्दा कुनै पनि कुण्डली प्राप्त भयो भने हामीलाई त्यो कुण्डलीको विश्लेषण गरेर हामीले बोल्दा ज्योतिषशास्त्रको पनि एउटा मर्यादा हुन्छ, विश्वास हुन्छ, हामी ज्योतिषीको पनि हुन्छ, सुन्नेलाई पनि राम्रो लाग्छ। त्यस कारणले गर्दाखेरि कुनै किसिमको अब्जस भएर अथवा हामीले कारबाहीको भागीदार बन्नु पनि पर्दैन र सबैमा राम्रो प्रवाह हुन्छ भन्ने यो मेरो विश्वास छ।
अब अर्को कुरो, ज्योतिषी त अब एउटा विश्वास गरेर आम नेपालीहरू व्यक्तिगत रूपमा आफ्नो भविष्य हेर्नको लागि यहाँहरू कहाँ धाउनुहुन्छ होइन? यहाँहरूको त्यो ज्योतिषी शास्त्रले राष्ट्र र यो पृथ्वीकै त्यो विभिन्न जानकारी बताउन सक्ने क्षमता हुन्छ हो? हामी कैयौँ कुराहरूमा अनभिज्ञ छौँ।
यो के छ भनेदेखि व्यक्तिको त कुन समयमा साल महिना गते कति बजे जन्मियो र त्यो बेला भनेको आकाशीय ग्रहहरूमा सूर्यदेखि लिएर केतुसम्मका ग्रहको अवस्था के हुन्छ, उच्च भए व्यक्ति उच्च हुन्छ, नीच भए व्यक्ति पीडित हुन्छ वा उन्नति प्रगति गर्न सक्दैन। यो व्यक्तिको बारेमा हामीले बताउने हो। त्यसपछि रह्यो कुरो के छ भने यो विश्व ब्रह्माण्ड छ, यो ब्रह्माण्डमा 9वटा ग्रहको प्रभाव कसरी पर्छ भनेर यहाँले जुन प्रश्न सोध्नुभयो त्यसमा भनेको सबै कुराहरू त्यसमा ग्रहसँग सम्बन्धित ती कुराहरू बताउन मिल्छ। जस्तै सूर्य भनेको पूर्व देशहरूको प्रतिनिधित्व गर्ने ग्रह हुन्छ, राजा ग्रह हो। सूर्यको प्रभाव भयो भने पूर्वीय देशहरूमा राज्यमा त्यो राम्रो प्रभाव पर्दछ। त्यस्तै चन्द्रमा भनेको दक्षिण पश्चिमतर्फको वायव्य दिशा भन्छ, वायव्य दिशाको अधिपति ग्रह हो। यदि चन्द्रमा शुभ भएमा व्यापारी वर्गको लागि, त्यो क्षेत्रको लागि, वायव्य दिशामा भएका देशहरूको लागि, त्यो ठाउँको लागि शुभ हुन्छ। त्यस्तै मङ्गल भनेको दक्षिण दिशाको हो। मङ्गल बलवान भयो भने, उच्च भयो भने विश्वमा भएका दक्षिण देशहरू जति छन् ती दक्षिण देशमा राम्रो प्रभाव पर्दछ। त्यस्तै बुध हुन्छन्। बुध भनेको एउटा के भने सुमधुर ग्रह हो। बुध भन्ने बित्तिकै शिक्षा भनेको अरूलाई बेच्ने, टिचरहरूको लागि, तपाईँहरू मिडियाकर्मीको लागि त्यो राम्रो हुन्छ। त्यो ईशान भनेको नजिकका देशहरूमा त्यसको प्रभाव पर्दछ। एवं प्रकारले बृहस्पति भनेको गुरुहरूको लागि, अध्यात्मको लागि, न्याय कानुनको लागि शुभ मानिन्छ। अनि त्यो भनेको ईशान भनेको उत्तर दिशालाई शुभ मानिएको हुन्छ। एवं प्रकारले शुक्र भनेको पूर्व देशका हुन् अनि भौतिक विज्ञानको लागि अथवा भनेको यो एउटा सहकारी ब्याङ्कहरूको लागि त्यो शुभ मानिने हुन्छ। त्यसपछि गएर त्यसको भनेको पूर्व देशमा, पूर्व आग्नेय देशमा त्यसको प्रभाव राम्रो पर्दछ। अब आयो कुरा शनि। शनि भनेको पश्चिमा देश हो। पश्चिमा देश भन्ने बित्तिकै हामी यो विश्व ब्रह्माण्डका पूर्वीय देशहरू हौँ। त्यस कारणले पश्चिमा देशहरू अमेरिका, बेलायत जस्ता देशहरू जसमा भनेको शनिको प्रभाव बढी हुन्छ। पश्चिम भन्ने बित्तिकै वायुको प्रभाव बढी हुन्छ र पश्चिमा शक्तिहरू राष्ट्रहरू बढी बलिया भएर अगाडि आउँदछन्। जस्तै अहिले 76 सालमा शनि राजा भएको हुनाले पश्चिमाले पूर्व देशहरूलाई पेल्दैछन्। जस्तो यहाँहरूलाई थाहा छ, मैले राजनीतिक कुरा नगरौँ भन्दा भन्दै पनि अमेरिकाको इन्डो पेसिफिक रणनीति भन्ने जुन छ त्यसले भनेको नेपालको पूर्वीय अथवा नेपाल भन्ने एसियाका देशहरूलाई निकै आफ्नो प्रभावमा पार्न खोज्दैछ। यो के को परिणाम हो भन्नुहुन्छ भने शनि अहिले राजा हुँदाको परिणाम हो। त्यस कारणले गर्दा पश्चिमा देशहरू बलिया हुन खोज्दछन् र देशको पश्चिमबाट हावा हुन्डरी पानी अनेकौँ किसिमका अनिष्ट किसिमका कुराहरू रहने हुन्छन्। र यो बेलाको जुन समय छ, यो समय भनेको 2075 साल चैतको 10 गतेदेखि 2076 साल असारको 8 गतेसम्मको जुन समय हो, यहाँ शनि र मङ्गलको सम्बन्ध भएको हुनाले यस समयमा पश्चिमतर्फमा हावा हुन्डरी बतास यस्ता कुराहरू अथवा एउटा सामान्य अब भूकम्पका कुराहरू त के छ भने ठुलो भूकम्प गएपछि पराकम्प गएका गएछन्, अझै पनि पराकम्प जाँदैन भन्न सकिँदैन, ती कुराहरू गइरहन्छन्। र अलिकति अप्रिय घटनाहरू जस्तै हामीले सुनेका छौँ, भोजपुर घटना भयो, एउटा धामीले बच्चालाई काटेको भयो, यस्ता अप्रिय घटनाहरू भनेको जुन समयमा चैत 10 गतेदेखि यता असारको 8 गतेसम्मको जुन नराम्रो समय हो त्यो समयमा यी घटनाहरू भएका छन्। त्यस कारणले गर्दा अहिले शनि र मङ्गलको सम्बन्ध भएको हुनाले असार 8 छिटै कटोस् हामी कामना गरौँ। यो बिचमा अन्यथा कुनै किसिमको एउटा प्राकृतिक अथवा भनौँ कुनै अनिष्ट कर्महरू हुन्छ कि दुर्घटनाहरू हुन्छ कि भन्ने डर हुन्छ। त्यो त के भने हाम्रो पञ्चाङ्गमा लेखिएका कुराहरूमा कुनै ठुलो त्रास भए हुँदैन। त्यस कारणले गर्दा यो सम्भावना हो, त्यति शुभ समय होइन भन्न सकिन्छ। तर जनतामा त्रास फैलाउने किसिमको नराम्रो यस्तो डरलाग्दो हुन्छ भनेर त्यो भन्नुपर्ने परिस्थिति भने हुँदैन।
हामी अब दुईवटा जिज्ञासा राख्छौँ। यति बेला इटहरीका मेयर उहाँको अभिव्यक्ति यहाँले सुन्नुभयो होला। हाम्रो रवि लामिछानेज्यूको एउटा प्रस्तुतिमा पनि उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो विषयलाई चाहिँ यहाँ आफू ज्योतिषी भएको कारणले के भन्नुहुन्छ? हुन त अब यो ज्योतिषीत्वको घेराभित्र नपर्ला र पनि केही भनाइहरू हामी यहाँको तर्फबाट बुझ्न चाहन्छौँ।
जस्तो के छ भने त्यो सम्बन्धी कुरामा मलाई त्यो भिडियो खास मैले त्यति हेरेको पनि छैन र त्यहाँ के प्रश्न सोधिएको छ, के गरिएको छ भन्ने कुराहरूको त्यहाँ मलाई त्यो सम्बन्धी कुरामा मैले त्यो विषयलाई ध्यान नदिएको हुनाले अहिले त्यसलाई फेरि भनौँला, त्यो विषयलाई बुझौँला, त्यो गरौँला, त्यो हुनाले त्यो बारेमा अहिले मैले भन्नको लागि मैले केही बुझेपछि भन्ने कुरा हो। त्यो विषय मैले नबुझेको हुनाले त्यो कुरामा म अहिले भन्न असमर्थ छु।
यति बेला हामी अब एउटा मात्रै प्रसङ्ग जोड्छौँ। क्रिकेट स्टेडियम धुर्मु सुन्तली फाउन्डेसनको एउटा अगुवाईमा त्यो कार्यक्रम अगाडि बढिरहेको छ। कार्यक्रम नभनौँ, अभियान अगाडि बढिरहेको छ र त्यहाँ केही दिन अगाडिको घटना पनि यत्र त्यत्र सर्वत्र छ अहिले। त्यो विषयमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब यो के छ भनेदेखि अब राजनीतिक नेतृत्वहरूले गर्नुपर्ने देशको विकास त्यसपछि गएर जनताले पनि आफ्नो तर्फबाट गर्नुपर्छ। किनभने जो व्यक्तिहरू अलिकति सचेत छन्, जसले भनेको धेरैलाई बुझाउन सक्दछन्, देश विदेशमा सबैलाई हामी नेपाल राष्ट्रको विकास गरौँ, नेपाललाई माया गरौँ, हामी सबैको साथ सहयोग भनेको थोरै थोरै एउटा सुक्खा सुक्खाले पनि लाखौँ करोडौँ बनाएर हामी विकास पनि गरौँ भनेर जुन किसिमको उहाँले लक्ष्य लिनुभयो त्यो लक्ष्य उहाँको राम्रो हो, त्यो लिनु राम्रो थियो। र त्यसमा जुन अवरोध आयो त्यो अवरोध आउनु भनेको के कारण थियो त? त्यहाँ के भनेदेखि त्यहाँ भएका जनताहरूको लागि उठीबासकै अवस्था थियो भने त्यसको पनि एउटा निराकरण कसरी हुन सक्छ भन्ने कुरा सोच्नुपर्ने हुन्थ्यो र जसले त्यो किसिमको एउटा त्यसलाई भत्काउने बिगार्ने काम गर्नुभयो त्यो पनि गलत हो। त्यस कारणले गर्दा नियम कानुनका कुरा पनि ध्यान दिनुपर्दछ र जो व्यक्ति राष्ट्रलाई माया गरेर विकास गर्न चाहन्छन् त्यस्ता व्यक्तिलाई हामी सबैले साथ दिनुपर्दछ। त्यहाँ केही कुराहरू भनेको भत्काउनु गलत हो र यदि कसैको उठीबास नै हुन्छ भने त्यो कुरालाई पनि ख्याल गर्नुपर्दछ। किनभनेदेखि यो देशको माया सबैलाई छ, सबैले गर्नुपर्दछ। देशको विकासको लागि कसैको घर जग्गा उठीबास हुनु पनि हुँदैन। त्यस कारणले गर्दा यी सबै कुरा भनेको ध्यान दिनुपर्दछ। त्यहाँ केही कमी कमजोरी भएका छन्, कमी कमजोरी फेरि सुधारेर अगाडि बढोस्, देशको विकास होस्, विकास हुनुपर्दछ। उहाँहरूले गरेको काम एउटा सराहनीय काम हो, उहाँले गरेको कामलाई नराम्रो कसले भन्छ र?
धेरै धेरै धन्यवाद छ। हामी अन्त्यतिर आइपुगिसकेका छौँ। यहाँले समय दिइदिनु भयो, धेरै धेरै पुनः एकपटक म धन्यवाद टक्राउँछु। अन्त्यमा यति बेला हेरिरहनु हुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब यो ज्योतिष विषय भनेको आजदेखि होइन, जब यो सृष्टि ब्रह्माण्डको सृष्टि भएदेखि नै 1 अर्ब 96 करोड वर्षदेखि ज्योतिष शास्त्र अविरल रूपमा चल्दै आएको छ। यो विश्वासयोग्य शास्त्र छ। यसको पछाडि हामीले विश्वका सबै देशहरूले यो शास्त्रलाई अनुसरण गरेको छ। हामीले त स्वतः गरेका छौँ। यो शास्त्र अनुसारको हाम्रा बारहरू चलेका छन्, तिथि चलेका छन्, हाम्रा पर्व चाडपर्व सबै चलेका छन्। त्यस कारणले गर्दा विश्वासयोग्य शास्त्र हो। अलिकति के भने बिचबिचमा ज्योतिषशास्त्रको नाममा केही त्यो विषयमा कम विज्ञता भएका व्यक्तिहरूले यो अफवाह फैलाएको हुनाले त्यस्ताको पछाडि मात्रै लागेर ज्योतिषशास्त्र वा ज्योतिषी केही पनि होइन रहेछन् भन्ने कुरा नपरोस्। ज्योतिषशास्त्र भनेको एउटा सेकेन्ड पनि फरक नपरेको शास्त्र हो, त्यो एउटा ज्योतिष विज्ञान हो, अकाट्य शास्त्र हो। ज्योतिषीहरू पनि जसले त्यो विषयलाई विज्ञता लिएर जे कुराहरू बोल्नुहुन्छ त्यसको पछाडि यहाँहरूले राम्रो नराम्रो कुराहरू ख्याल गर्नुहोला र ज्योतिषशास्त्रलाई यहाँले सही जहिले पनि विश्वास गर्ने योग्य शास्त्र हो, विश्वास गर्नुहोला भन्दै म सबैलाई यो शास्त्रमा विश्वास योग्य बन्नका लागि म आग्रह गर्दछु। धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।